सहभागी जिल्ला अध्यक्षजीहरू र अन्य साथीहरू, जिल्ला अध्यक्षहरूको यो बैठकमा सहभागी हुन देशको विभिन्न भागबाट आउनुभएका सभापतिजीहरू र बैठकका आमन्त्रित अन्य सबै महानुभावहरूलाई यो बैठकमा पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ तपाईहरूको दुई दिनको यो काठमाडौँ बसाई सुखद, आनन्ददायक र उपलब्धिमूलक हुनेछ। मध्य बर्खा चलिराखेको छ, देश बाढी पहिरोले आक्रान्त छ। यस्तो बेला पार्टीले यस प्रकारको बैठक किन आयोजना गर्यो होला भन्ने प्रश्नहरू पनि कतिपय सन्दर्भमा उठेका छन् र कतिपय साथीहरूले प्रश्नहरू उठाउनु भएको छ। हामीले पार्टी निर्माणको क्रममा विभिन्न प्रकारका प्रयोगहरू, अभ्यासहरू गर्ने क्रममा हामी गएको केन्द्रीय कार्य समितिको बैठकबाट के निष्कर्षमा पुग्यौँ भने आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनावको लागि पनि सङ्गठन चाहिन्छ। सङ्गठन बिना चुनाव पनि जित्न सकिँदैन, सङ्गठन बिना आन्दोलन पनि सम्भव हुँदैन। त्यसकारण आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन। र हामीले हाम्रो सबै उद्देश्य प्राप्ति गर्नको लागि आधारभूत रूपमा सङ्गठन हो। तर यो सङ्गठन निर्माण गर्ने क्रममा हामीले गर्ने गतिविधिहरू अगाडि बढाउने क्रममा अहिले यो बर्सातको समयमा सबभन्दा पहिले आन्तरिक समीक्षा गर्ने र आन्तरिक रूपमा तयारी मजबुत बनाउने यो समय पनि हामीले बर्खा छ, अप्ठ्यारो समय छ भनेर खेर नफाल्ने। यो समयमा हामी भूगोलमा काम गर्न सक्दैनौँ, तर तयारीका अन्य कामहरू गरौँ भनेर हामीले तपाईँहरूलाई यो बर्खाकै टाइममा जाने बुझी नै यो समय उपयोग गर्न आमन्त्रण गरेका छौँ। र कतिपय कष्टका साथ तपाईँहरू आउनु भएको छ, फेरि पनि तपाईँहरू सबैलाई म स्वागत भन्न चाहन्छु र यसलाई सकारात्मक रूपमा तपाईँहरूले लिइदिनुहुन्छ भन्ने मैले ठानेको छु। यही बिचमा राष्ट्रिय राजनीतिमा पनि आमूल परिवर्तन भएको छ भनेको हिजो हामीले बैठकको तिथिमिति बनाउँदा र बैठकको सोच बनाउँदा र यहाँ चाहिँ आइपुग्दासम्ममा ठुलो चाहिँ फरक अवस्था चाहिँ आएको छ। नेपालको राजनीतिमा तीनटा परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63 को आन्दोलनपछिको परिवर्तन, यी तीनटा परिवर्तनमा हामी कति मानिसहरू सहभागी थियौँ, कति विपक्षमा थियौँ, अथवा यी आन्दोलन र आन्दोलनले गरेको परिवर्तनको सन्दर्भमा हाम्रा आफ्ना मतहरू, हाम्रा फरक मतहरू हुन सक्छन्, तर यी तीनटा आन्दोलनले तीनटा महत्त्वपूर्ण चिजहरू नेपालमा स्थापित गरेको छ। यो 2007 सालको परिवर्तनले प्रजातन्त्र, 2046 सालको परिवर्तनले बहुदलीय व्यवस्था र 62-63 को आन्दोलनपछिको परिवर्तनले समावेशी समानुपातिकता, यी तीनटा चिजबाट अब देश चाहिँ पछाडि फर्कन सक्ने अवस्था छैन। तर अहिले जसले देशमा ठुल्ठुलो आन्दोलन गर्यौँ, 7 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो, 46 साल पनि हामीले नै गरेको हो, 62-63 पनि हामीले नै गरेको हो भनेर डङ्का पिट्ने र हामी बिना यो आन्दोलन र परिवर्तन सम्भव थिएन भन्ने काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू अथवा ठुला पार्टीहरूबाटै अहिले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशी समानुपातिकता खतरामा देखिन थालेको छ र उनीहरूले खुल्याम यसमाथि चुनौती बोल्न थालेको छ। यस्तो बेला उनीहरू बहुदलीय व्यवस्था समाप्त गरेर दुई दलीय व्यवस्था स्थापना गर्ने कुरा बोल्न थालेका छन् र त्यसको लागि प्रयत्न गरिराखेका छन्। मैले अस्ति संसदमा पनि भने, अरू दलहरू, नागरिक समाज सबैले यत्रो खबरदारी गर्दा त काङ्ग्रेस एमालेको देशमा यो प्रकारको बिगबिगी छ त काङ्ग्रेस एमाले मात्रै भएको देश, यो दुईटा पार्टी मात्रै भएको देश भयो भने देश कस्तो हुन्छ होला? त्यसकारण अहिले समयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यस प्रकारको अधिनायकवादी सोच, सर्वसत्तावादी सोचको विरुद्ध उभिने र जनताको पक्षमा उभिने एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी हाम्रो काँधमा आइलागेको छ। त्यसकारण यी सबै परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन, राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति मजबुत हुनुपर्ने अपरिहार्य जस्तो भएको छ। त्यसकारण म सबै जिल्ला अध्यक्ष साथीहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि पार्टीको आधार भनेको, शक्ति भनेको जिल्ला हो, क्षेत्र हो र स्थानीय तह हो। जबसम्म जिल्ला सङ्गठन मजबुत हुन सक्दैन, तल्लो तह मजबुत हुन सक्दैन, यहाँबाट गरिने निर्णय र घोषणा गरिने कुनै पनि कार्यक्रमले मात्रै साकार रूप प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईहरूसँगै प्रत्यक्ष रूपमा छलफल गरौँ, भेटौँ, तपाईहरूका कुराहरू पनि सुनौँ, हाम्रा कुराहरू पनि भनौँ र खुल्ला छलफल होस्, बहस होस्, बिना आग्रह बिना पूर्वाग्रह छलफल होस्। केन्द्रमा सङ्गठनलाई राखौँ, केन्द्रमा पार्टीलाई राखौँ, के गर्दा सङ्गठन मजबुत हुन्छ, के गर्दा पार्टी मजबुत हुन्छ, त्यसलाई केन्द्रमा राखेर हामीले छलफल गर्दाखेरि कमजोरी पार्टी केन्द्रीय अध्यक्षको देखिन्छ भने पनि त्यो खुलेरै आलोचना गरौँ र कमजोरी अरूको देखिन्छ भने, अरू प्रवृत्तिको देखिन्छ भने त्यो पनि खुलेरै आलोचना गरौँ, औल्याउँ आलोचना गरौँ भनेको सकारात्मक हिसाबले भनौँ कि यो कुरा भएन, यो कुरा गर्नु भएन, यो कुरा सच्याउनु पर्यो भनेर भनौँ।